दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। देशकै पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। नेपाली कांग्रेसको पाँचौं पटक महाधिवेशन कार्यतालिका संशोधन भएर मङ्सिर 24 गतेदेखि 26 गतेका लागि महाधिवेशनको नयाँ कार्यतालिका तय गरिएको छ र नयाँ कार्यतालिकामा पनि महाधिवेशन हुने नहुने भन्ने निश्चित अझै कार्यकर्ता हुन सकेका छैनन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि कस्तो नेतृत्व चयन होला र त्यसले नेपाली कांग्रेसलाई कतातिर लैजाला, यी यावत प्रश्नहरू छन् र विशेष गरी दलहरूले देशको विकासको जिम्मा लिन्छन्। आज हामी देशको विकासका लागि 14औं महाधिवेशनपछि चयन हुने नेपाली कांग्रेसको नेतृत्वले कस्तो दिशा लेला, कस्तो कार्यदिशा बनाउला, यी विषयमा संवाद गर्नका लागि आज हामीसँग नेपाली कांग्रेसका मुगु जिल्लाका सभापति ऐनबहादुर शाही हुनुहुन्छ। उहाँसँग हामी दुर्गम जिल्लामा कांग्रेसले चाहेको वा दुर्गम जिल्लाका बासिन्दाले कांग्रेसबाट चाहेका विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
अब दूर दराजबाट हुनुहुन्छ तपाईँ, मुगु जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ, मुगु जिल्लाको कांग्रेस सभापति हुनुहुन्छ।
हजुर हजुर।
मुगु जिल्ला जस्ता दूरदराजका जिल्लामा अब चाहिँ नेपाली कांग्रेसको 14औं महाधिवेशन तोकिएकै समयमा हुने भयो है भन्ने सन्देश पुगेको छ कि अझै पनि तपाईँ धर्मर धर्मर हुनुहुन्छ?
अब यो यहाँले भनिहाल्नुभयो सुरुवातमै, नेपाली कांग्रेसको महाधिवेशनका कार्यतालिकाहरू धेरै पटक चेन्ज भइरहेको अवस्था छ र विभिन्न कारणले चेन्ज भएको अवस्था छ।
हजुर
त्यस कारणले अब निश्चित रूपमा यो जुन पछिल्लो कार्यतालिका जो आएको छ, मङ्सिर 24 देखि 26 सम्म महाधिवेशन र प्रदेशका अधिवेशनहरू 16 र 17 मङ्सिरमा गर्ने भनिएको छ र अरू वडा अधिवेशनहरू पनि त्यही किसिमको कार्यतालिका प्रकाशित भएको छ।
हजुर
त्यसैले यो हामीलाई लागेको छ यो अन्तिम कार्यतालिका होस् र हुन्छ पनि, किन भन्दा अब योभन्दा सर्दैन होला भन्ने हामीले विश्वास गरेका छौँ र यो कार्यतालिका अनुसार निश्चित रूपमा महाधिवेशन सम्पन्न हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। र हाम्रो जिल्लाहरू विशेष गरी कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूमा यो अधिवेशन अब मङ्सिर यसै पनि जाडो समय छ नै, त्यसैले हामीले त त्यही भएर पहिले पनि यो दुर्गम जिल्लाका अधिवेशनहरू पनि सारिएको अवस्था थियो।
हजुर हजुर।
त हामीले भन्यौँ दुर्गम र हिमाली जिल्लाहरूको अवस्था, हिमाली जिल्लाहरूको अवस्था भनेको हिमपात भएको अवस्थामा पर्याप्त कार्यकर्ता उपस्थिति हुँदैन, जुन ढङ्गले कार्यक्रम ओहोरदोहोरै गर्न समस्या, आवजात नै समस्या छ।
ओहोरदोहोर गर्नै समस्या हुन्छ। हो।
त्यस कारणले त्यो समयमै दसैँभन्दा अगाडि नै होस् भन्ने जुन हाम्रो आवाज उठायौँ र हाम्रा केन्द्रीय नेताहरूले पनि त्यो कुरालाई सुनवाई गरिदिनु भयो र हाम्रा केही अधिवेशनहरू सम्पन्न भए हिमाली जिल्लाहरूको। अब बाँकी जिल्लाहरूको यो कार्यतालिका अगाडि बढिराखेका छन्। अब करिब करिब सबै जिल्लामा यही कार्यतालिका अनुसार होला भन्ने हामीले विश्वास छ र महाधिवेशन तोकेकै समयमा हुन्छ भन्ने हामीले धेरै अब केन्द्रीय नेताहरूसँग पदाधिकारीज्यूहरूसँग हामीले कुरा गर्दाखेरि उहाँहरू अब यो समय एकदम निश्चित त हुनका लागि उहाँहरूले भन्नुभएको हामीले पाएका छौँ। त्यसरी निश्चित रूपमा हुन्छ होला।
नेपाली कांग्रेस सभापतिका हिसाबले, मुगुको सभापतिका हिसाबले नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वसँग तपाईँका स्वाभाविक रूपमा केही अपेक्षा होलान् र नेपाली कांग्रेस पार्टीसँगै पनि अपेक्षा होलान्।
हजुर हजुर हजुर
तपाईँले तल सङ्गठन बनाउनु भएको छ, तल एक खालको जनताहरूलाई आश्वासन दिनुभएको छ, नेपाली कांग्रेसले यस्तो गर्छ उस्तो गर्छ, नेपाली कांग्रेस भयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने।
हजुर हो
केन्द्रीय नेतृत्वबाट कहिलेकाहीँ त्यो अपेक्षा पुरा भएको तपाईँहरू पनि पाउनुहुन्न, हामीले पनि देख्दैनौँ, होइन?
हो अवश्य पनि।
14औं महाधिवेशनपछि आउने नेपाली कांग्रेसको नेतृत्वले मुगु जस्ता जिल्लाका लागि चाहिँ कसरी हेरिदियोस्, कुन आँखाबाट हेरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
बहुत राम्रो प्रश्न गर्नुभयो डिबीजी। अब निश्चित रूपमा नेपाली कांग्रेस भनेको देशको सबभन्दा पुरानो पार्टी, अत्यन्तै पुरानो एउटा प्रजातन्त्र लोकतन्त्रका लागि लडेको पार्टी नेपाली कांग्रेसबाट जनताहरूले धेरै अपेक्षा गरेका छन् र जति पनि विकासहरू भएका छन् वास्तविक कुराहरू अब राजनीतिक दलहरूले त हामी सबै विकास गर्ने नै हो भन्ने लक्ष्य र उद्देश्य हुने नै भयो, तर वास्तविक देखिने गरिकन भएका विकासहरू नेपाली कांग्रेसको सरकारका पालाहरूमा नेपाली कांग्रेसले जब जब नेतृत्व गरेको छ र ती नेतृत्व गरेका सरकारहरूले, नेपाली कांग्रेसबाट निर्माण भएका सरकारहरूले वास्तविक दुर्गम हिमाली जिल्लाहरूको विकासमा बढी ध्यान दिएको हामी पाउँछौँ।
हो हजुर
र विशेष गरी अब 2046 सालपछि 48 सालपछि निर्माण भएको सरकारले अब कर्णाली करिडोर जो अहिले हामीले राजमार्गको रूपमा पाइरहेका छौँ, त्यसको सुरुवात नेपाली कांग्रेसले गरेको हो।
हजुर
कर्णाली जस्तै अहिले कर्णाली करिडोर र कर्णाली राजमार्ग, कर्णाली कोरिडोर पनि नेपाली कांग्रेसकै
हजुर
अहिले हाम्रो जो कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ जीवनबहादुर शाही, त्यो उहाँको पहलमा त्यो कर्णाली करिडोर अगाडि बढ्यो भने त्यसपछि यतापट्टिको कर्णाली राजमार्ग जुन थियो त्यतिखेरको अब सरकारको नेतृत्व हाम्रो स्वर्गीय नेता प्रधानमन्त्री पार्टी सभापति गिरिजाबाबुले गर्नुभएको थियो, उहाँको पहल कदमी र त्यतिखेरका नेतृत्वमा आएका नेताहरू खुमबहादुर खड्का, पूर्णबहादुर खड्का लगायत जस्तै हाम्रै जिल्लाका हाम्रा पूर्व हाम्रो राज्यमन्त्री हस्तबहादुर मल्ल लगायत उहाँहरूको पहलमा त्यो कर्णाली राजमार्गले एउटा पूर्णता पायो र त्यो बेलामा सुरुवात भयो र अहिले कर्णाली राजमार्गले पूर्णता पाएको छ।
हजुर। राजमार्ग। हजुर। हजुर।
त्यो एउटा विकासको एउटा मेरुदण्ड हो काङ्ग्रेसको पालामा सुरुवात भएको। त्यसपछि अरू आए विभिन्न खाले अब शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर अब आधारभूत विकासका संरचनाहरू काङ्ग्रेसले निर्माण गरिआएको छ र तिनलाई अब धेरै कुराहरू अझै पुरा भएका छैनन्, त्यसलाई पूर्णता दिनुपर्ने हुन्छ नै। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसबाट अपेक्षा जनताले गरेका छन्। काङ्ग्रेस एउटा जनतामुखी पार्टी, अब धेरै पार्टीले त भन्छन् हामी जनताकै लागि लडिरहेका छौँ, हामी अब विभिन्न खाले नाराहरू दिइरहेका छन्, तर वास्तविक कुराहरू भन्यो भने नेपाली काङ्ग्रेसले नै वास्तविक एउटा ग्रामीण जनताहरूको एउटा हिमाली र दुर्गम स्थानमा बसेका जनताहरूको प्रतिनिधित्व गरिरहेको अवस्था हो।
हजुर। हजुर।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाली काङ्ग्रेस मात्रै होइन, त्यसपछि अरू अन्य दल नाम नतोकौँ, कर्णाली प्रदेशको विकासको सपना होइन, कर्णाली प्रदेशका दुःख, कर्णाली प्रदेशका यी यावत कुराहरू जे जे छन्, अविकास, अशिक्षा, यी सबै चिजहरूलाई नारा बनाएर नेपाली काङ्ग्रेसदेखि सबै दलहरूले एक खालको त्यहाँका जनताको मत कलेक्सन गर्ने, त्यहाँका जनतालाई आफ्नो पार्टीमा समाहित गर्ने र जित्ने र ठुलो पार्टी बन्ने त्यो विगतदेखि चलिआएकै छ र त्यो एउटाले मात्रै गर्यो भनिँदैन, हाम्रो दृष्टिबाट सबैले त्यस्तै गरिरहेका छन्।
हजुर। हजुर। सबै पार्टीले गरे भन्नु पर्यो।
र नेपाली काङ्ग्रेस फेरि पनि अहिले नेतृत्वमा छ, सरकारको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरिरहेको छ र नेपाली काङ्ग्रेसले नयाँ आफ्नो पार्टीको पनि नयाँ नेतृत्व पनि चयन गरिरहेको छ। यी दुइटै सन्दर्भमा नेपाली काङ्ग्रेसले ठ्याक्कै अहिले कर्णालीका लागि अझ मुगुका लागि गर्नुपर्ने के, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गर्नुपर्ने के र नेपाली काङ्ग्रेसले लिनुपर्ने ठ्याक्कै कर्णालीका लागि नीति के हो?
अनि एकदमै यो बडा स्वाभाविक कुरा गर्नुभयो। अब वास्तविक भने कर्णालीको समस्या भनेकै अब योभन्दा पहिले रोग भोग अशिक्षा गरिबी यी त कर्णालीका एउटा पर्यायवाची कुराहरू भए, तर पछिल्लो चरणमा कर्णाली त्यतिमै सीमित छैन।
हजुर।
कर्णालीमा अब धेरै रोग पनि छैन, अब त्योबाट पनि अलि मुक्त भएको छ।
हो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्यहाँ।
स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्दा पनि त्यहाँ धेरै भएर जिल्ला जिल्लामा अस्पतालहरू पनि छन्, तिनले पनि धेरै सेवाहरू दिइरहेका छन्।
हजुर।
त्यसपछि आएर अब भोगको कुरा गर्दाखेरि पहिले खाद्य संस्थानमा मात्रै निर्भर हुनुपर्थ्यो, हेलिकप्टरबाट चामल ओसारेर अन्य माध्यमबाट ओसारेर त्यो खाद्यान्नमा लाइन लाग्नुपर्ने अवस्था थियो, त्यो अवस्था पनि छैन। मैले अघि सुरुवातमा कुरा गरेँ, विकासको पहिलो एउटा आधार भनेकै एउटा सडक।
हजुर। सडक हो।
त सडक पुगिसकेपछि जस्तै मुगुमा सडक पुगेदेखि अहिले यसरी त्यो लाइन लाग्नुपर्ने अवस्था छैन, खाद्यान्नको पर्याप्त उपलब्धता छ।
हो।
त्यसपछि आएर अन्य अब बिरामी भए पनि तुरुन्तै अब सुविधा सम्पन्न अस्पतालमा पुग्नुपर्ने अवस्था छ। त्यस कारणले रोग र भोग त्यो कुराहरू भयो भने अन्य अशिक्षाका कुराहरू पनि अकर्मस विद्यालय गाउँ गाउँमा छन्, अब विभिन्न ठाउँमा प्लस टूहरू छन्, क्याम्पसहरू छन्, त्यसले पनि एउटा शिक्षाको एउटा वातावरण सिर्जना गरेको अवस्था छ नै।
हजुर।
त अहिले पनि के छ भन्दा अब सडक त छ, तर सडक कस्तो छ भन्दा एकदमै साँघुरो, जुन मापदण्ड अनुसार छैन। त जस्तै भर्खर अस्ति एउटा ठुलो एउटा दुर्घटना बेहोर्नु पर्यो, दसैँको मुखैमा आएर अब अत्यन्तै मुगु जिल्लाले ठुलो एउटा पीडा बेहोर्नु पर्यो र ठुलो दुःखको एउटा घटना बेहोर्नु पर्यो।
दसैँको मुखमै हामीले त्यो। हजुर। हजुर।
त्यो पनि के थियो भन्दा त्यो सडक स्तर साँघुरो भएको कारणले, कच्ची भएको कारणले, यदि पिच भएको भए हुन त सडक दुर्घटना त विभिन्न काठमाडौँमा पनि तमाम हुन्छन्, त्यो छुट्टै खाले हो, तर त्यहाँको दुर्घटना भनेको नितान्त सडक साँघुरो, मापदण्डभन्दा अलिक फरक भएको र त्यो कच्ची टाइपको बाटो भए हुनाले र अब बसहरू पनि त्यो बेला बेलामा त्यो बसका पनि नियमित गर्नुपर्ने जुन त्यो हो, त्यो पनि नभएका कारणले जुन दुर्घटना भयो।
साँघुरो भएका कारण, कच्ची भएका कारण। हजुर। हजुर। हजुर।
त्यस कारणले हाम्रो भनाइ के भने अहिले सडक एउटा राष्ट्रिय मापदण्ड अनुसारको सडक निर्माण होस्, सडक सदरमुकामसम्म पिच होस् र त्यसपछि विभिन्न गाउँ गाउँसम्म जाने बाटाहरू स्तर उन्नति होस्।
हजुर।
त्यो एउटा कुरा अब प्रमुख अहिले सरकारको हाम्रो एउटा अपेक्षा हो सरकारबाट भने।
हजुर।
अब स्तरीय शिक्षा, अब स्कुलहरू त खोलिएका छन्, स्कुलहरू पर्याप्त छन्, तर त्यो गुणस्तरीय शिक्षाको पनि अभाव छ।
हजुर
त्यसरी गुणस्तरीय शिक्षाका लागि पनि त्यो किसिमको वातावरण, त्यो किसिमको एउटा अवस्था सिर्जना होस् भन्ने हो। त्यसपछि अब अस्पतालहरू छन्, अस्पतालमा अब विशेषज्ञ डाक्टरहरूको व्यवस्था होस्, दरबन्दी अनुसारको डाक्टरको व्यवस्था होस्, पर्याप्त त्यहाँका स्वास्थ्यकर्मीहरूको व्यवस्था होस्, ताकि त्यहाँ बिरामी जाँदा बित्तिकै त्यो किसिमको सेवा प्राप्त होस्।
हजुर हजुर
जस्तै अहिले पनि हाम्रो जिल्ला अस्पतालमा सुविधा सम्पन्न हस्पिटल छ, एकदम काठमाडौँकै एउटा स्तरको बराबरको हस्पिटल छ।
हजुर
त्यसको संरचना यो कोइका कोरियन एउटा अर्गनाइजेसनले बनाइदिएको छ, भर्खरै अस्ति त्यसको हस्तान्तरण पनि भयो।
हजुर हो
तर के छ भने त्यहाँ पर्याप्त डक्टरहरू हुनुहुन्न र विशेषज्ञ डक्टरको दरबन्दी हुँदाहुँदै पनि त्यो अनुसारको डक्टरहरू बस्ने वातावरण छैन। त्यस कारणले त्यो किसिमको वातावरण सरकारले गरिदियोस् कि त्यहाँ स्तरीय स्वास्थ्य शिक्षा के अरे स्वास्थ्यको प्रबन्ध होस्, बाटोको एकदम पर्याप्त एउटा मापदण्ड अनुसारको बाटो बनोस् र अन्य त्यस्तै कुराहरू।
हजुर
त्यसपछि जस्तै हाम्रो मुगु जिल्ला त अब पर्यटनको पर्याप्त सम्भावना भएको जिल्ला हो।
हो, रारातालदेखि लिएर
अब यहाँहरूलाई थाहा छ रारा एउटा देशकै एउटा आकर्षणको केन्द्र त्यो किसिमको छ।
हो।
राराको विकासका लागि पनि धेरै कुराहरू गर्नुपर्ने अवस्था छ। रारा मात्रै भएर के गर्ने होइन, त्यस कारणले राराको लागि पनि धेरै कुराहरू गर्नुपर्ने छ।
हजुर
त्यहाँ सुविधा सम्पन्न अब होटलहरू नभएको कारणले गर्दाखेरि पर्यटकहरू जानुहुन्छ, बस्ने व्यवस्था छैन, केवल ताल हेरेर उहाँहरूको सन्तुष्ट हुनुहुन्छ, तर बेलुका कहाँ सुत्ने कहाँ बस्ने त्यस्तो अवस्था छ। अनि कसरी फर्किने, बाटोको पनि अवस्था त्यस्तो, अब प्लेनको पनि टिकट पाउनै गाह्रो, प्लेनको चार्टर फ्लाइट पनि पर्याप्त छैनन्।
हजुर हजुर
त्यसले गर्दा पनि अब त्यहाँ जानलाई पनि बहुत मान्छेले कठिनाइका साथ जाने र कठिनाइ बेहोरेर आउनुपर्ने अवस्था छ। त्यस कारणले त्यहाँ अब जो लगानीकर्ताहरू हुनुहुन्छ, रारामा लगानी गर्नलाई उत्साहित हुनुहुन्छ, उहाँहरू धेरै अब त्यहाँ लगानी गर्न तयार हुनुहुन्छ।
हजुर
लगानी गर्ने वातावरण सिर्जना त्यहाँको लोकल गभर्मेन्टले गरिदियोस्, स्थानीय सरकारले, त्यहाँको अब जस्तै केन्द्र सरकारले, प्रदेश सरकारले पनि त्यहाँको अब त्यो पूर्वाधारका लागि त्यहाँको यातायात र सञ्चार विविध, अहिले त नेट इन्टरनेटको जमाना छ, ती सबै उपलब्धता भइदियो भने त्यहाँ त पर्याप्त पर्यटकहरू जानुहुन्थ्यो होला।
हजुर।
त्यस कारणले त्यो पनि एउटा विकास, रोजगारी हुन्छ, त्यहाँको आय आर्जन बढ्छ, त्यहाँको गरिबी हट्छ, त्यहाँका बेरोजगारले रोजगारी पाउँछन्।
त्यसले गर्दाखेरि त्यहाँको विकास हुन्छ, त्यहाँको रोजगारी बढ्छ।
त्यस कारणले त्यो किसिमको पनि अब एउटा हाम्रो रारामा अरू अहिले पर्याप्त हामीले तत्कालै गर्न सक्ने केही छैन, तर सबभन्दा हामीसँग जुन साधन छ, जुन एउटा स्रोत छ, त त्यसको जुन किसिमको भनौँ न विकास हुनुपर्ने त्यो नभएका कारणले गर्दाखेरि पनि अलि मुगुले जति अब
मुख्य कुरा रारामा पहुँच सहज हुनु पर्यो। जस्तो जान मान्छे खोजिरहेछन्, जाने के अरे वातावरण बन्न पर्यो, मान्छेले लगानी गर्न खोजिरहेछन् त्यहाँ, त्यो लगानी गर्ने वातावरण दुईटा तत्काल जरुरी छ।
पर्यो हो तत्काल दिनु पर्यो। त्यहाँको लगानीकर्ताले उत्साहित गराउनु पर्यो। लगानीकर्ताले कसरी त्यहाँ सहजता हुनसक्छ, त्यहाँको स्थानीय सरकारले लगानीकर्तालाई कसरी के के सहयोग गर्न सक्छ, अब जस्तै अन्य सरकारहरूले कसरी सहयोग गर्न सक्छन्।
हजुर हजुर
तर त्यो नभएर अब हरेक कुरा लगानीकर्तालाई अडचन सिर्जना गर्ने, बाधा सिर्जना गर्ने, जस्तै उहाँहरूलाई एउटा निरुत्साहित गर्ने काम भएपछि त लगानीकर्ता त आकर्षित हुँदैन।
हजुर हो
अनि त्यसपछि त्यो क्षेत्र झन् झन् पछाडि पर्दै जान्छ, झन् विकट छ, झन् विकट हुँदै जान्छ। त्यस कारणले हाम्रो त मुख्य भनाइ के हो भने भर्सक सरकारले आफै गरिदियोस् त्यहाँको संरचनाहरू विकास निर्माण गर्ने कुराहरू अनि लगानीकर्ताहरू आकर्षित गर्ने कुराहरू त्यो गरिदियोस् हाम्रो भनाइ हो।
हजुर
तर त्यो किसिमको भइरहेको पाइँदैन। त अब हाम्रो अनुरोध छ कि त्यो किसिमको सबै व्यवस्था लगानीकर्ताहरू उत्साहित गर्ने र आकर्षण गर्ने काम विभिन्न सरकारहरूले गरिदियोस् भन्ने हो।
नेपाली काङ्ग्रेसले तपाईँले भने जस्तै विकासका लागि भनेरै विकास पनि गर्यो, विकासका लागि पनि भन्यो, धेरै चिज भयो।
हजुर।
लामो समय नेपाली काङ्ग्रेस यो देशमा ठुलो दल पनि बन्यो, लामो समय सरकार पनि चलायो र फेरि पनि सरकारमा छ। तर बिचका केही वर्ष नेपाली काङ्ग्रेस माथि उठ्न सकेन। नेपाली काङ्ग्रेसभन्दा अरू नै दल ठुला भयो, जस्तो मुगुको प्रतिनिधित्व पनि नेपाली काङ्ग्रेसले गर्दैन संसदमा। अहिले नेपाली काङ्ग्रेसलाई फेरि अवसर छ र नेपाली काङ्ग्रेस यही बेला आफ्नो आन्तरिक नीति र नेतृत्व दुइटै छनौट दुइटै नयाँ ल्याउन गइरहेको छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसमा अब कस्तो खालको को नेतृत्वमा आउला त्यो अहिले हाम्रो बहसको विषय रहेन, त्यो भोलि प्रतिनिधिले छनौट गर्ला। कस्तो नेतृत्व आइदियो भने नेपाली काङ्ग्रेस पुरानो नेपाली काङ्ग्रेस जस्तो वा नयाँ पुस्ता पनि समेटिने वा राम्रो नेपाली काङ्ग्रेस बन्छ जस्तो लाग्छ तपाईँलाई?
निश्चितै रूपमा नेपाली काङ्ग्रेस अब अहिले एउटा यस्तो उसमा आइपुगेको छ, एकातिर सरकारको नेतृत्व गर्ने अवसर पनि प्राप्त भएको छ एउटा विशेष परिस्थितिले गर्दाखेरि, र अर्कोतिर पार्टीको आफ्नै आन्तरिक सङ्गठनलाई एउटा
पुनर्निर्माण
पुनर्निर्माण गरेर एउटा वैधानिक एउटा आफ्नो उस अनुसार जानुपर्ने अवस्था छ। त्यसैले यो दुईटै जिम्मेवारीलाई पुरा गर्नका लागि नेपाली काङ्ग्रेसले बिचमा जे जति अब हामीले परिस्थिति भोग्यौँ भन्नाले अब काङ्ग्रेस यो देशको एउटा सबल र सक्षम पार्टी हुँदाहुँदै पनि विभिन्न कारणले अब हामी खुम्चिनु पर्यो एउटा केही कारणले गर्दाखेरि।
हजुर।
त्यसैले अब यी सबै कमी कमजोरीहरूलाई सुधार गरेर अब नेपाली काङ्ग्रेसले सशक्त एउटा आफ्नो नेतृत्व चयन गर्नका लागि त्यो त महाधिवेशनले त्यसको एउटा उ त गर्ने नै छ। र अब हामीले अपेक्षा गरेको के हो भन्दा अबको काङ्ग्रेसको नेतृत्वले यो अहिलेको जुन परिस्थिति छ 21औँ शताब्दीको एउटा राष्ट्रिय राजनीति, विश्वको परिवेशलाई सबैलाई समेटेर नेपाली काङ्ग्रेसले एउटा आगामी राजनीतिलाई सम्पूर्ण यो देशका भएका सबै पार्टीहरूको एउटा लिडिङ गरोस्, त्यसमा समग्र राजनीतिको नेतृत्व गरोस्, समग्र एउटा विकासको नेतृत्व गरोस् र समग्र एउटा यो संरचना भनौँ राजनीतिक संरचना जो चाहिँ अहिले जो यो गणतन्त्र जुन लोकतन्त्र हामीले प्राप्त गरेका छौँ यसको संस्थागत विकासका लागि पनि काङ्ग्रेसले यसको नेतृत्व गरोस्।
हजुर
साथसाथै अहिले देशमा देखिएका विभिन्न खाले विकृतिहरू विसङ्गतिहरू छन्, त्यसको अन्त्य गर्दै एउटा सुनौलो एउटा भविष्यको एउटा नेपाल, सुनौलो एउटा सुन्दर नेपाल, एउटा भ्रष्टाचार मुक्त नेपाल, एउटा विकृति र विसङ्गति मुक्त नेपाल बनाउनका लागि नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाली काङ्ग्रेसले अहिले प्रजातान्त्रिक अभ्यास जो तलदेखि माथिसम्म गरिरहेको छ, तपाईँ पहिलो चरणमा निर्वाचित हुने सभापतिमध्ये पर्नुहुन्छ, पहिलो 13 जिल्लामध्ये एउटा जिल्ला मुगु पनि हो र तपाईँहरू कहाँ तलदेखि माथिसम्मै निर्वाचन प्रणाली होइन, त्यहाँ प्यानल होला, गुट होला, उपगुट होला, जे भए पनि एकदम प्रतिस्पर्धा भएर तपाईँ चुनिनु भएको छ। यो प्रतिस्पर्धाले नेपाली काङ्ग्रेसलाई अझ नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्र त पारदर्शी भएको छ, अझ बलियो भएको छ, यसले नेपाली काङ्ग्रेसलाई बाह्य शक्तिसँग लड्न सजिलो बनाउला वा नेपाली काङ्ग्रेसमा यो तहको खुलापनले गर्दाखेरि आन्तरिक प्रतिस्पर्धा बढेर आन्तरिक अन्तर्घात घात हुने सम्भावना बढी देखिएको छ?
यो त के छ भन्दा यो नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको एउटा लोकतान्त्रिक परिपाटीभित्रै अब यो आफ्नो आन्तरिक लोक प्रतिस्पर्धा पनि भइरहेको छ।
प्रतिस्पर्धा भइरहेको
त एउटा के हुँदो रहेछ भने यो जुन आन्तरिक प्रतिस्पर्धाले पार्टीलाई झनै बलियो बनाउँछ भन्ने मेरो आफ्नो मान्यता छ।
हो।
किन भन्दा अब हामीले जेन तेन गरेर एउटा गरेको वातावरण र एउटा स्वच्छ रूपमा सबैले आफ्नो अभिमत जाहेर गरेर आएको नेतृत्व अलिक फरक हुँदो रहेछ। हजुर, ऊर्जाशील, विश्वास भएको अनि आत्मविश्वास पनि हुने, मैले त यो काम गर्नुपर्छ है भन्ने किसिमको एउटा विश्वास छ, जिताएका हुन्, मैले कहीँ तलमाथि गरेँ भने भोलि त्यो विश्वासघात हुन्छ, म फेरि त्यसबाट उसमा पर्छु भन्ने किसिमको जुन एउटा त्यो पर्दो रहेछ।
क्षमतावान, अझ ऊर्जाशील र विश्वास भएको, किनभने म प्रति विश्वास छ, मत हालेर जिताएका हुन्।
र त्यसले गर्दा के भन्दा स्वाभाविकै रूपमा जो प्रतिस्पर्धाबाट सफल हुने साथीले त्यो एउटा महसुस गर्ने भयो, अब प्रतिस्पर्धाबाट बाहिर हुने साथीले या मेरा कहाँ कमी रहे त, मेरा कहाँ कमजोरी भए, मैले किन त्यो सफल हुन सकिनँ भनेर उनले आफ्नो किसिमको एउटा आन्तरिक त्यो मूल्याङ्कन गरेर, आत्ममूल्याङ्कन गरेर फेरि एउटा सक्षम हुने र फेरि एउटा सफल हुने बाटोतिर अब असफल हुने साथी जाने भयो। सफल हुने मान्छेले मप्रति त विश्वास छ, मप्रति जिम्मेवारी छ, मप्रति एउटा दायित्व छ भन्ने एउटा आफ्नो दायित्व बोध गरेर उसले आफू अझै सक्षम हुने, अझै सङ्गठनलाई मजबुत बनाउने किसिमले एउटा त्यसरी जान पर्ने हिसाबले गर्दाखेरि मलाई लाग्छ यो आन्तरिक प्रतिस्पर्धाले लोकतन्त्रलाई बलियो नै बनाउँछ र विशेष गरी काङ्ग्रेसलाई नै बलियो बनाउँछ र यसले खासै त्यो कुनै अन्तर्घात भनौँ या त्यस्तो होला भन्ने मलाई लाग्दैन त्यसमा।
तपाईँहरू त अब केन्द्रीय नेतृत्व पनि जिल्ला सभापति भइसकेको मान्छेका लागि त अहिले अब 13 जिल्लाका मात्रै हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूमा केन्द्रमा उठ्ने सभापतिदेखि अन्य पदहरूमा प्रतिस्पर्धा गर्ने पदाधिकारीहरूले बढी सम्पर्क गर्ने अहिले 13 जिल्लाका सभापति हुनुभएको छ।
हो हो हो
किनभने तपाईँहरूले भनेपछि तपाईँहरूका जिल्लाका तपाईँहरूले ल्याएका महाधिवेशन प्रतिनिधिहरूले एक खालको त्यतातिर माहौल बनाउने स्थिति रहन्छ।
हजुर,
अहिले एकदम फोन बढी आउनेमा तपाईँहरू पर्नुहोला।
अवश्य पनि।
के छ अहिलेको तपाईँको केन्द्रीय सिनारियो हेर्दा, जसरी हामी हेर्छौँ 4-5 जनाले अहिले सभापतिका लागि उम्मेदवारी दिने घोषणा गरिराख्नु भएको छ, त्यस्तै गरी 4-5 जना नै महामन्त्री या यस्तै उसमा हुनुहोला।
हजुर हजुर।
सबै आफू नै उठ्ने तरिकाले प्रेजेन्ट भइराख्नु भएको छ वा निश्चितले मात्रै तपाईँहरूलाई सम्पर्क गर्नुभएको छ?
अहिले जो जसले हामीलाई सम्पर्क गरिराख्नु भएको छ उहाँहरू स्वयं आफू उठ्ने मै आफ्नो तयारी गरेको हामीले पाउँछौँ।
हजुर
अब हामीलाई त्यो किसिमको उहाँहरूले अलि त्यो किसिमको एउटा विश्वास साथ उहाँहरूले हामीलाई भन्नुभएको छ, जसरी पनि म उम्मेदवार हुने हो, मलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू जो जति अहिले उम्मेदवारको बाहिर चर्चामा आउनुभएको छ सबैले सम्पर्क गरेर म निश्चितै रूपमा उम्मेदवार हुने हो, सहयोग गर्नुपर्छ, हट्ने कुरै छैन, कोही कसैसँग कम्प्रोमाइज हुने कुरा छैन भन्ने किसिमको उहाँहरूको त्यो भनाइ पाइएको छ।
हजुर, सबैले तपाईँलाई सम्पर्क गरेका छन्, पछि हट्दिनँ त तपाईँले सहयोग गर्नुपर्छ। हजुर, यसो व्यक्तिका हिसाबले नभन्दा पनि उसको नेचरका हिसाबले चाहिँ तपाईँलाई ठ्याक्कै अब नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने परिकल्पना चाहिँ कस्तो कस्तो खालको, एउटा सभापतिको कुरा मात्रै नगरौँ, अरूको पुरा पदाधिकारीको टिमकै कुरा गर्दाखेरि कस्तो व्यक्ति आइदियो भने नेपाली काङ्ग्रेस साँच्चै नेपाली जनताको नेपाली काङ्ग्रेस बन्छ जस्तो लाग्छ?
हजुर, होइन, अब यसमा त सबै नेताहरू त्यसमा अब सबै जो अहिले प्रतिस्पर्धा गर्न खोजिराख्नु भएको छ, जति उहाँहरू चर्चामा आउनुभएको नेताहरू सबै मलाई त लाग्छ उहाँहरू काबिल हुनुहुन्छ।
काबिल हुनुहुन्छ।
नेपाली काङ्ग्रेसको एउटा स्थापना कालदेखि लिएर नेपाली काङ्ग्रेसको एउटा यो अभियानमा, नेपाली काङ्ग्रेस निर्माणको क्रममा उहाँहरूको योगदान, उहाँहरूको अमूल्य योगदान छ। जेल नै नपरेको कोही पनि हुनुहुन्न, दुःख र कष्ट यो पार्टीका लागि नगरेको कोही पनि हुनुहुन्न, उहाँहरूको अमूल्य योगदान यसमा पार्टीमा रहेको छ। र अब मुख्य गरिकन समय परिस्थिति अनुसार काम र एउटा उ गर्ने कुरा हो। जस्तै विगतमा भएका पार्टीका नेतृत्वहरूमा अब विभिन्न परिस्थितिले उहाँहरूलाई काम गर्ने वातावरण, अब काम गर्ने एउटा इच्छा शक्ति हुँदाहुँदै पनि अब त्यो समयले साथ दिएन भन्ने हामी पाइराखेका छौँ।
हजुर हजुर
त्यसैले अब आउने नेतृत्वले अब त्यस्ता बाधा अडचन नबेहोर्नु परोस्, यो त स्वतन्त्र रूपमा काम गर्न पाइयोस् उहाँहरूलाई र विधान हाम्रो नियमावली छ त्यसको पालना र त्यसभित्र रहेर उहाँहरूले एउटा काम गर्ने वातावरण बनोस् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काङ्ग्रेसप्रतिको जो विश्वास छ, काङ्ग्रेसप्रतिको जुन आशा छ, त्यो किसिमको एउटा त्यो आशालाई उहाँहरूले एउटा आत्मसात गरेर बढ्ने किसिमको एउटा उहाँहरूको त्यो वातावरण बनोस् भन्ने हो।
हजुर, हो, हजुर
र अहिले मलाई लाग्छ यो आउने नेतृत्वमा जो आए पनि हामीलाई त कस्तो लाग्छ भन्दा अत्यन्तै सबैजना खारिएको नेताहरू हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेको नेतृत्व हुनुहुन्छ।
हजुर
त्यस कारणले त्यो विषयमा उहाँहरूले अब हामीलाई त एउटा हाम्रो आग्रह छ, हाम्रो एउटा निवेदन छ कि यी सबैजना नेताहरूले अझै बसेर अझै आपसमा एक आपसमा एउटा समझदारी कायम गरेर सर्वसम्मत गरिदिनु भयो भने अत्यन्तै हामी जिल्लाका साथीहरू जति पार्टीका यस्तै हामी कार्यकर्ताहरूलाई अत्यन्तै सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने लाग्छ।
हजुर,
किन भन्दा त्यसरी एउटा उहाँहरूले आन्तरिक समझदारी गरेर आन्तरिक एउटा आफ्नो वातावरण सिर्जना सहमति गरेर गरिदिनु भयो भने सबभन्दा कार्यकर्तालाई ठुलो एउटा ऊर्जा प्राप्त हुन्थ्यो।
सहमति त
अब त्यो किसिमको वातावरण भएन भने स्वाभाविक रूपमा अब प्रतिस्पर्धामा अब जाने उहाँहरूलाई अब जो जसलाई जे छ अब स्वतन्त्रता त छँदैछ,
प्रतिस्पर्धा, लोकतन्त्र र त्यसमा पनि नेपाली काङ्ग्रेस हो, आन्तरिक लोकतन्त्र बलियो त बनाउनै पर्यो।
बनाउनै पर्यो, भन्ने नै भयो। हजुर हजुर, हस्, thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसबाट बिदा दिनुहोस्। नमस्कार।